संसार खोज्दा नि भेटिएन, घर परिवार भेटिन्छ कि भन्ने आश थियो, भेटिएन। जति गर्दा नि भेटिनँ। कहीँ न कतै त हुनुहुन्छ होला भन्ने लागेको थियो मलाई घर परिवार। बुवा भेटेला भन्ने आश थियो, आमा भेटेला भन्ने आश थियो, उहाँहरू नि भेटिनु भएन। कोही न कोही त होला नि दाजुभाइ 13 दिनभित्रमा यसो पर्नेहरू कोही हुनुहुन्छ होला भन्ने आश थियो ठुलो। म जतिको अभागी कोही रहन्छ यस संसारमा। हुन त अरू अरू नि हुनुहुन्छ होला, अरू अरूको भेटिसक्यो, मेरो भेटिएन। मलाई एउटा सिर्फ नागरिकताको एउटा नागरिकता बनाइदियो हुन्छ, धन सम्पत्ति केही चाहिँदैन, म आफै गरेर खान सक्छु। सबैको घर परिवार भेट्यो, मेरो भेटिएन। म जतिको अभागी कोही छैन यो संसारमा। भेटिन्छ कि भन्ने आश थियो ममा, अहिलेसम्म भेटिएन।
जुन परिवार हामीले प्रयास गऱ्यौँ ती परिवारलाई के भन्छौ कृष्ण, जसले आज सम्पत्ति दिनुपर्छ होला भनेर नआए जस्तो पनि लाग्यो कि मैले काम गर्दै गर्दा होइन। तिम्रो लागि सायद म 4 महिनामा एक दिन पनि राम्रोसँग बस्न पाएको छैन होला कि त्यसको लागि, अरूको लागि। पछि झन् 4 महिना मेरो दौडा भयो, एक दिन पनि परिवारसँग पनि छैन। चाडबाडको दिन पनि म दसैँको अघिल्लो दिनसम्म कृष्णसँगै थिएँ, तिहार सकिने साथ कृष्णसँगै छु। यो समाज किन यस्तो बन्यो? समाज किन मानवताका हिसाबले कुरूप बन्यो? आफूले जन्माएको सन्तानलाई छोड्ने बाबाआमाले त छोडे, तर आफ्नो आफन्ती किन नआएको? कोही आउनुहुन्छ, रामबहादुर कसैले हाम्रै परिवारको सदस्य हो भनिदिनुहुन्छ, तर कसैले रामबहादुर त होइन, हामी पदमबहादुर हाम्रो भनिदिनुहुन्छ। फोटो देखायो, फोटो हामी चिन्दैनौँ भनिदिनुहुन्छ, फोटो पनि नचिन्ने भनिदिनुहुन्छ। समाज स्वार्थी छ। कृष्णले के बिगारिदियो? कृष्णको वास्तविक जीवनलाई नजिकबाट बुझ्ने हो भने एउटा सडक पेटीको बास भएको केटा, एउटा बच्चा, 4-5 वर्षको एउटा सानो बच्चा आज पनौतीको बजारमा हलपत्र अवस्थामा फेला पर्यो। कसैले संरक्षण गरिदिनु भयो, राखिदिनु भयो, यही जीवन बितायो। उसले ठुलो आशा अपेक्षा केही गरेको छैन। मैले पनि त मेरो परिवार भेटौँ, मैले पनि मलाई जन्म दिने मेरा बाबाआमा भेटौँ, मेरा बाबाआमा नभए मेरा 13 दिने दाजुभाइ, मेरा परिवार, काका बाउ, आमाहरू, फुपूहरू, आन्टीहरू भेट्न पाऊँ भनेर आएको हो। उसले के बिगारिदियो? उसले के कसो के अपराध गरेको छ र? भन्दैछ म जस्तो अभागी कोही रहन्छ, बरु कहाँ सम्पत्तिका लागि साइन गरिदिनु पर्ने, म गर्न तयार छु भनेर अहिले हामीलाई भनिरहेको छ। आँखा रसाउँछ होइन, अति नै पीडा हुँदो रहेछ क्या काम गर्दाको पीडा। जीवनमा कसैलाई खुसी दिउँ भनेर गरिएको प्रयत्न हो, तर समाज स्वार्थी रहेछ भन्ने कुरा मैले कृष्णको केसबाट बुझ्न पाएँ। यसको पाटोहरूलाई कोट्याउँदै जाउँला, म खोतल्छु, म ती अपराधीहरूलाई पत्ता त लाउँछु, लाग्छ अपराधी नै हुन्। थाहा पाइ पाइ यदि नआएका रहेछन् भने ती अपराधी हुन्, थाहा नै नपाएर रहेछ भने त के लाग्छ र? हामी सम्पत्ति दिनु पर्दैन भनेका छौँ, केही दिनु पर्दैन भनेका छौँ। भोलि पितृ पनि त होलान्, कुल होलान् नि, कुलले सराप छ। आफ्नो रगत, आफ्नो परिवारको सदस्य विगत 4 महिना त अहिले हामीसँग भयो, 24-25 वर्षसम्म परिचयविहीन भएर बाँच्दाको पीडा कुनै न कुनै दिन कुल पितृले पनि बुझ्लान् नि। कृष्णको जीवन सधैँ अधार त नहोला नि, हामी त छौँ नि त, परिचय त बनाउँछु। मै संरक्षणमा बसेर हुन्छ अथवा कसैलाई राखिदिई कुनै माध्यमबाट हुन्छ, जनप्रतिनिधिलाई आग्रह गरेर हुन्छ, अथवा सिडिओ कार्यालयबाट प्रहरीको मुचुल्काका आधारबाट सबै प्रक्रिया पुरा गराएर कोही नभए म आफै संरक्षण बसेर पनि नागरिकता बनाइदिन्छु। उमेरका हिसाबले नमिल्ला या मिल्ला थाहा छैन, तर मैले पनि संरक्षण गरेर मिल्ने हो, यदि मेरो परिवारले पनि मिल्ने हो भने म त्यो विषयमा पनि जाउँला। तर हाम्रो चितवनको बसाइ भएका कारणले ऊ फेला परेको ठाउँ मुचुल्का उठाउनु पर्ने यो ठाउँ भएको कारणले के कानुनी रूपमा झन्झट होला या नहोला त्यो बुझ्दैछु वकिलहरूसँग, सम्बन्धित निकायहरूसँग बनाउँछु परिचय, भाइको जीवन बदल्छु, त्योमा दुई मत छैन। उनले पनि कतै मेरा बाबाआमा दुःख पाएर बसिरहेका छन् भने म सहारा दिन्छु। म अहिले 2-4 पैसा कमाइरहेको छु, मेरा बाबाआमा कतै दुःखमा छन् कि म उनीहरूको जीवनलाई खुसी दिन चाहन्छु। बाबाआमाले विगतमा गल्ती जे गरे पनि म बुझेको छोराका हिसाबले ती बाबाआमाको आँसु पुस्न चाहन्छु भनेर हामीलाई भनेको याद छ मलाई। सुरुको दिन म काभ्रेको धुलीखेल रिसोर्टमा थिएँ। धुलीखेल रिसोर्टमा बाहिरपट्टि आएर कृष्णले मलाई कुरिरहेको त्यो दिन सम्झिन्छु।
कृष्णका आँखाभरि बगेका ती आँसुहरू सम्झिन्छु। सायद ऊ मेरो अगाडि त्यति रुँदैन सक्दैन, तर ऊ एक्लै धेरै पटक रोएको छ। ऊ एक्लै धेरै पटक दिउँसै पसल बन्द गरेर रोएको रहेछ। अपराध गर्यो उसले, कसो के बिगारिदियो? कसैलाई केही गर्छु भनेर आएको छैन। सम्पत्ति हान आफ्नै रगत रोडमा यसरी छटपटिएको देख्दा पनि सहेर बस्ने परिवार रहेछ त्यो समाजमा। मानवताका हिसाबले कुरूप परिवार। ऊ कुनै अर्को लोकबाट फुत्त झरेको पनौतीको बजारमा फालिएको बच्चा त होइन नि। कुनै ब्रह्माण्डबाट, अर्कै ब्रह्माण्डबाट, अर्कै लोकबाट, अर्कै देशबाट फुत्त माथिबाट ल्याएर फालेर पनौतीमा उत्पत्ति भएको बच्चा हो र? मुसो बिरालोको बच्चा भयो भने यतिन्जेलसम्म पाइन्थ्यो होला। कुकुरलाई पनि त हामी संरक्षण गर्छौँ, कुकुर पनि त घरमा राखेर कुकुरलाई प्रेम गरिरहन्छौँ, कुकुर पाल्छौँ। कुकुरलाई प्रेम म पनि गर्छु, मेरो घरमा पनि कुकुर छ। तर एउटा घरमा राखेर जनावरलाई प्रेम गर्नेले आफ्नै घरको छोरा एउटा अल्पत्र परेर हिँड्दा पनि आ सम्पत्ति दिनुपर्छ भन्ने बहानामा सम्पर्कमा नजिक I I भाग्न खोज्नेहरूसँग म तर्सिएको छु, म डराएको छु। लाग्ला धेरै मान्छेहरू आउनुभयो हाम्रो सम्पर्कमा, कोहीले के भन्दै हुनुहुन्छ, कोहीले के भन्दै हुनुहुन्छ। कुनै परिवार यदि नजिक छ हो भने आउनुहोस्, बनाइदिनुहोस् परिचय। नत्र म परिचय बनाएर भेट्न आउँछु हजुरहरूलाई, म उसको परिचय बनाइदिन्छु। मैले आजदेखि प्रक्रिया थालनी गर्दैछु। सायद जीवनको कठिन मोडमा छ कृष्ण। कृष्णको बारेमा एउटा किताब म पछि लेख्छु, म लेख्छु एउटा कृष्णको बारेमा किताब लेख्छु, जुन किताब संसारले पढ्नेछ। कृष्णको बारेमा डकुमेन्ट्री बनाउनेछु, जुन डकुमेन्ट्री संसारले हेर्नेछ। म देखाउँछु नेपाली समाजको वास्तविकता अब संसारलाई, जसले कृष्णहरू जस्ता धेरै कृष्ण रोडमा छटपटिएका छन्, धेरै कृष्णहरू बेवारिसे छन्, धेरै स्वस्तिकाहरू बेवारिसे छन्, धेरै आशाहरू बेवारिसे छन्। म उनीहरूको परिचय बदल्न चाहन्छु। यो समाजले पनि सिकोस् कि सन्तान जन्माएर रोडमा छोड्नु हुँदो रहेछ भनेर जानुन् ती परिवारले, र ती आफ्ना आफन्तीलाई पनि एउटा सबक होस्। छोड्ने बाबाआमाले त छोडे, तर थाहा पाइ पाइ नआउने ती आफन्तीहरूलाई पनि कुनै न कुनै यो पाठ यो समाजले सिकाइदियोस्, समाजले बुझाइदियोस्। छोड्ने बाबाआमाले त गल्ती गरेर ठिक छ, फरक कुरा, तर थाहा पाइ पाइ हाम्रो मान्छे हो भन्ने थाहा पाइ पाइ नआउनेहरूलाई कुनै दिन यो समाजले राम्रोसँग चिन्न सकोस्। म उनीहरूका बारेमा खुला किताब लेखिदिनेछु, जुन किताब संसारले पढ्नेछ। समय पर्खिनुहोस्, समय बलवान छ, आउनुहोस्, अझै पनि समय छ, भोलि फेरि ढिला होला। बस यति भन्छु। कृष्णको जीवन अब नयाँ अध्यायबाट सुरुवात हुँदैछ। आजसम्म साथ दिनुहुने, सहयोग गर्नुहुने सबैलाई मेरो सम्मान, नमस्कार।